Your creative partner.
सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु, सबैजनालाई म अनमोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु।
जस्तो अघिल्लो चाहिँ अभिनेत्रीहरूसँग अघिल्लो पटक गरेको र अहिले अदिति सिंहजीसँग गरेकोमा फरक तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो होइन? र उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
So much for the question. डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा। र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100%ै दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
त्यसैमा मैले एउटा जोडेँ, जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, जस्तो हाइप त लिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो साम्राज्ञीसँगको काम गराएको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अनुभव?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ। र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही हो 100%नै दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो र जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाइ कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाइले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जर्जदीले गरेको कुराहरू, त्यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हौँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला होइन। तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मिहिनेत गर्छ भन्ने त्यस्तो फिल होस् भनेर मैले यति टाइम लिएको हो। त्यही नै।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि केही कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूले आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन, मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ। तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको। तर एक्चुली त्यस्तो केही पनि होइन, मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म यो क्रिसुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइराख्नु भएको छ नि, त्यो भुवन दाईको डिसिजन हो अथवा तपाईँको?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई। Trailer Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा प्रश्न छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा आउनु भएको छ अनमोल। त्यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो।
अनमोलको डुप्लिकेटको नामले एक युवा चर्चामा पनि आयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो होला। जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन?
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेछ, and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ र म सेम देख्छ।
Thank you. Good evening, everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and fantastic producer. So I couldn't ask for more, actually. I feel so lucky. So हजुरहरूले ट्रेलर त हेरि नै सक्नुभयो। I hope अब हजुरहरूलाई राम्रो लाग्यो होला।
पछाडि एउटा क्वेसन, केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग दाजेर धेरै मिडियामा न्युजहरू फोटोहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ?
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me. Thank you.
Thank you Naresh, thank you very much. सबभन्दा पहिला त हाम्रो यो क्री फिल्मको ट्रेलरमा आइदिनु हुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म क्रीको टिमबाट हार्दिक thank you very much भन्न चाहन्छु, धन्यवाद दिन टक्र्याउन चाहन्छु। र चाहँदा चाहँदै पनि अलिकति समयमा हाम्रो ट्रेलर टेक्निकली कामले गर्दाखेरि रिलिज हुन टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई पर्न गएको समयको उसको लागि पनि म हृदयबाट माफी माग्न, क्षमा माग्न चाहन्छु। र खासै मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति हो, सबै निर्माता निर्देशकहरूले, सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, कुन यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर हो र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औँल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले नै क्रीलाई क्री बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईँहरूको माया र सपोर्ट बिना क्री बन्न सक्दैन र तपाईँहरूकै मायाले नै आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ आउनुहुन्छ, अनमोललाई पनि जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै क्रीको कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु। भाइले मलाई सम्झाउनु भयो, thank you very much. सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र क्री फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु र त्यसको लागि जुनसुकै हिन्दी सिनेमा आयो भने पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ। स्योर। सरी, के भन्नुभयो भाइले?
क्वेसन एकचोटि भनिदिनुहोस्।
मलाई एक्चुअली ताजुब लागिरहेको छ यो कुरा कसरी बाहिर आयो, जुन चिज हुँदै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर होइन। हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि, सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको, र सबै काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the end होइन। यो क्रीपछि पनि हामीले आगामी दिनमा, अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ नि अलि सायद दर्शकहरूलाई पत्यार नलाग्नु नसक्छ। र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्रै क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्न सक्छ। किनभने आजको दिनमा इन्टरनेसनल बाहिरको विदेशी सिनेमाहरूको ठाडै नेपाली फिल्ममा हस्तक्षेप भएको कारणले गर्दाखेरि यदि हामीले अलिकति पनि राम्रो सपोर्ट, राम्रो अलिकति सिनेमा बनाउन सकेको खण्डमा बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई डोमिनेट गरेको विदेशी सिनेमालाई हामी धकाल्दै पछाडि लान सक्छौँ भनेर हामीले यो अभ्यास सुरु गरेको हौँ। र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ र डेफिनेटली यसपछि बन्ने सिनेमाहरू फेरि पनि सुभाष र म मिलेर पनि हाम्रो मार्केट नेपालमा मात्रै होइन, दाजुभाइ मिलेर not only Subhash and me, अरू पनि दाजुभाइ मिलेर इन्टरनेसनल मार्केटको लागि पनि जाने हाम्रो प्रयासको लागि हाम्रो यो सुरुवात हो।
भुवन दाईलाई चाहिँ के भनिन्छ भने गसिप हुन पनि सक्छ, तर म जान्न चाहन्छु जस्तो अनमोल स्वतन्त्र अनमोल हो या भुवन केसी भित्रको, भुवन केसी क्याम्पभित्रको अनमोल हो?
अनमोल तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो।
तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ यहीँ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्ने कुरो डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्र दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
रिलिज डेटलाई एकपछि अर्को गर्दै सार्नुभयो, लास्टमा लगेर माघ 26, जब कि अघि भन्नुभयो मेरो प्यारी बहिनी श्वेता उहाँकै फिल्मसँग जुधाउनु भयो। अब पहिला अब हाम्रो आदरणीय दाजु स्वर्गीय दाजु श्रीकृष्ण श्रेष्ठको निधनप्रति होइन तपाईँले शोक गर्नुभयो, अनि त्यहाँपछि अगाडि बढ्नुपर्छ बहिनी भनेर नि अब ढाड थपथपाउनु भयो, तर लगेर पछि लास्टमा गएर उहाँसँग जुधाउनु भयो। किन यो एउटा पुरुष प्रधान देशको तपाईँले चिनारी दिन खोज्नुभएको?
धन्यवाद भाइको प्रश्नको लागि, भाइले सोध्न सक्नुहुन्छ। मेन कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भने, यो सिनेमा माघमा लगाउने भनेर माघ 26 को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हाम्रो डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो।
तर कान्छी फिल्म पनि त अब तपाईँको भन्दा अगाडि थियो नि त।
होइन, यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हाम्रो नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ। र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो र अघि सुरेन्द्रजीलाई सोध्नुभएको क्वेसन्सको एउटा क्वेसन्सको एन्सर पनि म दिन चाहन्छु। सिनेमा, क्री सिनेमा it's a नारी प्रधान सिनेमा हो। क्रीको सब्जेक्ट जब तपाईँले फिल्म हेरिसकेपछि नेपाली नारी, not only Nepali नारी, संसारभरिको नारीको इज्जत हुनुपर्छ भन्ने विषयमै यो सब्जेक्ट आधारित हो। त्यसले गर्दाखेरि जब क्री रिलिज हुन्छ सबैले क्रीको निर्माता, निर्देशक र कलाकारहरूलाई thank you नै भन्नुहुन्छ भाइ।
तपाईँलाई यस्तो पनि त लाग्छ नि त, अब कान्छी फिल्म बहुप्रतीक्षित फिल्म हो होइन, भर्खर सम्हालेर श्वेता खड्का आउनु हुँदै थियो कि तपाईँले अनमोल केसीको स्टारडमलाई तौलिन खोज्नुभएको?
यसको एन्सर चाहिँ मेरो भाइ सुभाष गिरीजीले दिनुहोस् तपाईँ।
सबभन्दा त जो साथी पत्रकार साथीले क्वेसन सोध्नुभयो, तपाईँ एक दुईवटा कुरामा क्लियर हुन जरुरी छ। हामीले फिल्म जब यो क्री भन्ने फिल्मको काम सुरु गऱ्यौँ र टाइम हामीलाई यति यति लाग्दैछ भन्ने हामीले पहिले थाहा पाउँदाखेरि क्रीको रिलिज माघ 26मा कार्तिक 3 गते नहुने बित्तिकै जब जुन बेला श्वेताजीले अनाउन्स गर्नुभएको थिएन, हलमा हामीले सम्पूर्ण हललाई एग्रिमेन्ट गरेर यो डेटमा फिल्म आउँछ भनेर गरिसकेको थियौँ र पहिलोचोटि पत्रकार सामु यसरी हामी यो डेट भनेर आज भन्दैछौँ। तर जो मान्छेले चलचित्र बनाउँछ उसले पहिले तयारी गर्छ, त्यसपछि मात्रै अनाउन्स गर्छ। तपाईँले आफूले अनाउन्स गरे उहाँले अनाउन्स गर्नुभन्दा पनि हलले कोसँग एग्रिमेन्ट गरेछ भन्ने कुरा हो। तपाईँलाई त्यो एग्रिमेन्ट चाहिन्छ भने म देखाउन तयार छु। मैले जुन डेटमा माघ 26मा फिल्म आउँछ भने भित्रभित्र कुनै पनि अफिसियल अनाउन्समेन्ट तपाईँहरूसँग मेरो भएको थिएन, कहिले पनि हामीले अनाउन्स गरेको थिएनौँ यो डेटमा आउँछ भनेर। पहिलोचोटि तपाईँहरू बिच हामी यसरी प्रस्तुत भइरहेछौँ र आज हामीले भनिरहेछौँ माघ 26मा। तर हलवालाहरूसँग, वितरकहरूसँग कान्छी बन्नुभन्दा अगाडि नै कार्तिक 3 गते फिल्म नआउँदाखेरि नै हामीले माघ 26मा फिल्म आउँछ भनेको छौँ। यहाँ गोपालजी हुनुहुन्छ, गोपालजीलाई जब के अरे कान्छीको कुरा आएछ, उहाँ डिस्ट्रिब्युटर पनि हो, गोपालजीलाई सोध्नुहोस्, उहाँले हामीले यो डेटमा फिल्म आउँदैछ भनेर उहाँहरूको चलचित्र फ्लोरमा जानुभन्दा अगाडि हामीले भनेको छौँ। त्यसरी तपाईँले आरोप लगाउनुभन्दा अगाडि पहिले भित्रको कुरा बुझ्न जरुरी छ। तपाईँलाई एग्रिमेन्ट चाहिन्छ भने कुनै पनि बेला मेरो अफिसमा आएर हेर्न सक्नुहुन्छ। उहाँ कुन फिल्मसँग हामीले जुध्यौँ, कुन फिल्मलाई जुधायौँ भन्ने होइन, कुन फिल्म आएर जुध्यो हामीलाई नै थाहा छैन, कुन फिल्मलाई छोडेर गयो हामीलाई नै थाहा छैन। त्यो विभिन्न स्क्यान्डलमा तपाईँ नजानुहोस्। चलचित्र माघ 26मा हाम्रो डेट कन्फर्म थियो, हल सबै हलसँग हाम्रो एग्रिमेन्ट छ। उहाँले डेट छोडेर जानुभयो, त्यो राम्रो कुरा हो, एक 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 अर्कामा नेपाली फिल्मसँग जुझ्नु हुँदैन। तर हामी नजुझ्न गएको, उहाँहरूले चलचित्र लिएर आउनुभयो, उहाँले चलचित्र लिएर जानुभयो, कहिले कुनै पनि हामीले कुनै प्रतिक्रिया दिएको छैनौँ। किनभने हाम्रो जुन हलसँग एग्रिमेन्ट छ, जुन एग्रिमेन्ट गरेको छु त्यो कान्छी निर्माण हुनुभन्दा अगाडिदेखिको छ। हाम्रो यो फिल्म काम भएको 16 महिना भयो। कान्छीले हाम्रै फिल्मको डिओपीको ब्रेकमा आएर खिचेको फिल्म हो।
पुरुषोत्तम प्रधानजीले खिच्नुभएको, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। अब उहाँले किन त्यो भनिराख्नु भएको छ, किन तपाईँले यो क्वेसन सोधिराख्नु भएको छ, त्यो मलाई थाहा छैन। किनभने पहिलोचोटि मिडियासँग फेस गरेको आज हामीले आज अफिसियल अनाउन्स गर्दैछौँ, हामी माघ 26 मा जान्छौँ भनेर। बित्तिकै क्षमा मागिसकेको छु र फेरि पनि म माग्छु। उपस्थित सबै पत्रकार साथी, डिस्ट्रिब्युटर साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पर्यो। हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकेनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु। र अब भुवन दाईले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा परिष्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ। र यो चलचित्रमा अहिले जति पनि चलचित्रहरू आइराखेको छ त्योभन्दा अलिकता डिफ्रेन्ट टेक्निकली पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले त्यो हामीले कोसिस गरेको छौँ। त्यो ट्रेलरबाट पनि तपाईँले देखिसक्नु भएको छ, आशा छ।
बधाई छ तपाईँलाई। यतिको सिनेमा बनाउन कति जति लगानी र कति दिन सुटिङ गर्नुपर्छ, बजेट के लाग्छ?
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेको छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ। किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकता राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ। यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो। Thank you very much.
दाइ, तपाईँलाई जस्तै लगभग 2 वर्ष लागिसकेको छ क्री, होइन? 2 वर्षको पिरियडमा चाहिँ दाइहरू दुईजनामा चाहिँ अब अलिकति मनमुटाव भयो अरे, झगडा भयो अरे, त्यो कारणले क्री चाहिँ अलिक पछि सरेको हो कि अथवा
यो त्यस्तो लाग्छ भुवन दाई र मेरो त्यस्तो मनमुटाव भएको जस्तो लाग्छ तपाईँहरूलाई हेर्दा। नरेशीले मलाई बोल्नुभन्दा पनि दाईलाई दिनुस् भनेर मैले सम्मान गरेँ।
यस्तो थियो, त्यति बेला के थियो भने निर्माताको हुने, कार्यकारी निर्माताको हुने भन्ने
होइन, त्यो सब यस्तो अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु। सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुवैजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा इस्टाब्लिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो। त्यो हामीले कोसिस गरेका छौँ, त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ, ट्रेलरबाट देख्नुहुन्छ। Thank you very much.
सबैभन्दा पहिला त म सरी भन्न चाहन्छु तपाईँहरू सबैसित है, सरी फर डिले, केही टेक्निकल प्रब्लमले गर्दा सरी डिले हुन पुग्यो। र दोस्रो कुरा, क्री भनेकै कोसिस हो। यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने त भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले। म thank you so much for coming.
किन खोजेँ? किनभने एक्सन फाइट त्यो ड्रामा त त्यो चलि नै रहन्छ, नयाँपन के छ?
अब यसमा मैले खासै अब भनिहाल्न मिल्दैन, क्री भन्ने शब्द नै त्यो एउटा लुकेको छ त्यहाँनिर कथा, मैले भनेँ भने सबै थाहा हुन्छ भोलि। भोलि तपाईँले फिल्म हेरेपछि यसको स्पष्टीकरण स्पष्ट थाहा पाउन सक्नुहुन्छ।
Thank you.
Thank you.
Viren दाइ, एउटा क्वेसन दाइलाई, जस्तै अब फिल्ममा एक्सन पार्ट बढी देखाइएको छ होइन, फिल्मको नाम चाहिँ एउटा अक्षरमा क्री राखेको छ, फिल्मसँग क्री भन्ने यो अक्षरसँग के सम्बन्ध छ? नाम र फिल्म मिल्दोजुल्दो छ कि छैन?
यो बेसिकली भन्नै पर्ने भयो जस्तो लाग्यो मलाई होइन। बेसिकली यो संस्कृत वर्ड हो होइन, हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल होइन, अनि युरोपतिर बढी जाँदैछौँ होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले क्री भन्ने शब्द राखिएको र क्रीको मतलब हो रिभेन्ज। त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुन्छ।
कोरियन फिल्मबाट इन्सपायर भएको भन्छ होइन, त्यसमा के भन्नु छ? मिडियामा आइरहेको छ क्री फिल्म कोरियन फिल्मबाट इन्सपायर भएर बनेको भनेर होइन, त्यसमा के भन्नु?
त्यो एकदम बिल्कुलै गलत कुरा हो होइन। अब यसको बारेमा त भोलि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ तपाईँहरूले। त्यो चाहिँ हो।
नवनायिका अदिति र दुईको जोडी क्रीमा। म यता बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ। अल the best क्रीलाई, क्री टिमलाई। अनमोल केसी अमेजिङ, सुभाष गिरी, भुवन केसीको लगानी वाउ, चन्द्र पन्तको एक्सन वाउ, रेनसाजीको चाहिँ हेर्न पाइएन, त्यो काम देखिएन अहिलेलाई। 15 दिनपछि अब गीत आउँदाखेरि सबैको काम वाउ छ र वाउ फ्याक्टर। र अबका लागि यो 5वटा चेयर तयार छ। अघि धेरै व्यक्तित्वहरूलाई मैले बोलाएँ, अब सबैलाई बोलाउन त्यसो भए नदेखिए पनि फरक नपर्ने मान्छे मै बसेर बोल्छु। अब मैले 5जनालाई मात्रै अगाडि बोलाउनु पर्छ किनकि 5वटा चेयर आएको छ। तपाईँहरूको क्यामेराले राम्रोसँग कभर गर्न सक्छ जस्तो मलाई लागेन। कि लाग्छ मलाई? मलाई लाग्दैन। मलाई लाग्दैन भनेपछि अब मैले उभ्याउनु नै पर्ने भयो। नभएदेखि बसाएर तपाईँहरूको प्रश्न, तपाईँहरूको जिज्ञासा मेटाउँ भन्ने मलाई लागेको थियो। कभरेज गरिदिनुहुन्छ मिडियामा, यति राम्रा कुराहरू ल्याइदिनुहुन्छ, चर्चामा ल्याइदिनुहुन्छ, एउटा हाइटमा पुर्याइदिनुहुन्छ। यस हिसाबमा तपाईँहरू सबैलाई सम्मान, जोरदार ताली। अबका लागि म आमन्त्रण गर्छु सुभाष गिरी, फिल्मको डिस्ट्रिब्युटर, फिल्मको प्रोड्युसर सुभाषजी। अब फिल्मको प्रोड्युसर दाइ एक्टर चाहिँ नभएको, अब मेगा एक्टर, मेगा आर्टिस्ट अथवा मेगा स्टारको ड्याड नै उहाँ आफैमा सुपरस्टार, एभरग्रिन स्टार भुवन दाई, उहाँलाई खेल्नै पर्दैन, नाम मात्रै आइदिए पनि पर्याप्त हुन्छ। भुवन दाई अलवेज स्माइलिङ, अलवेज ह्यान्डसम। को दाई कहिले चाहिँ अलिकति भन्न पर्ने खालको कुरामा आउनुहुन्छ कि भनेको कहिले भन्नु नपर्ने भयो, जहिले पनि दाई एभरग्रिन भन्ने मात्र पाइने भयो। दाई सधैँ यसरी गरी भन्न पाइयोस्। अब डिरेक्टर सुरेन्द्र पौडेल, सुरेन्द्रजी, र सुरेन्द्रजीको लुक्सको यदि कुरा गर्ने हो भने हेर्नुहोस्, यो लुक्स बनाउनका लागि मात्रै उहाँले 1.5 महिना खर्चिनु भएको छ। तर दामी देखिएको छ साथी, कस्तो राम्रो हो। अघि हो। अब हेर्नुहोस्, तपाईँहरूले दाँजेर उताबाट कटप्पाको कुरा गरिदिनु भयो, कटप्पा खेलेको फिल्मले कति करोड अरब व्यापार गर्यो। अब सुरेन्द्रजीको फिल्मले यहाँ करोडको रेकर्ड ब्रेक गरेर 1 अरब नेपालीको बिजनेस गर्न सक्छ। यो सफलता मिलोस्, शुभकामना। किनकि नहुने भन्ने कुरा केही पनि छैन, इम्पोसिबल भन्ने कुरै छैन। के थाहा भोलि क्री भन्ने फिल्म सबै भाषामा, संसारका धेरै भाषामा सबटाइटल भएर जान्छ कि, अथवा भनौँ डबिङ भएर पो जान्छ कि, हु नोज। भोलि गएर अनमोल केसीलाई चाइनाको प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टले फोन पो गर्नुहुन्छ कि, जसरी अमिर खानलाई गर्नुभयो, हु नोज। भोलि गएर डोनाल्ड ट्रम्पले फोन पो गर्नुहुन्छ कि, त्यो हु नोज। सपना देख्नुपर्छ, त्यही भएर यो सपना देख्ने कुरा हो र फिल्म पनि एउटा सपना नै हो। यस हिसाबमा अब म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि। ट्यालेन्टेड एक्ट्रेस, अब नवको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ। कस्तो लागिरहेछ? रमाइलो, गुड। अबका लागि मेगा स्टार अनमोल केसी, अनमोललाई बिचमा राखौँ। ड्याडको छेउमै उभिने हो कि? तर भुवन दाईको छेउमा नायिका उभिएकै सुहाउँछ, कसम सही दाई। किनकि मुसुक्क मुस्कुराएर दाईले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेका छ, भुवन दाईले हो। अब 5जना अगाडि आइसक्नु भएको छ, खुसी प्रसन्न हुनुहुन्छ उहाँ। अब म त्यहाँनिर जाउँ, हस्, thank you. अब अनमोल, नामै अनमोल, अहिले कामै अनमोल र धेरैको नजरको अनमोल, सबैले रोज्ने सबैले खोज्ने अनमोल, अनमोल केसी। र म बडो लक्की मान्छे पनि हुँ, इन्डस्ट्रीमा धेरैको पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको छु। त्यस हिसाबमा कुरा गर्दा अनमोलको पहिलो इन्टरभ्यू पनि मैले खिच्न पाएछु अनमोल 4 क्लासमा पढ्दा। त्यतिखेर नै अनमोल स्टार थियो, त्यतिखेर नै अनमोल गिटार समातेर गीत गाउँथ्यो, त्यतिखेर नै अनमोल निकै राम्रो कलाकार हुने हिसाबको प्रतिभा उसले देखाइसकेको थियो। र भुवन दाई त्यतिखेर म घरमा आउँदाखेरि हजुरहरूको कुराकानी इन्टरभ्यू मैले खिच्दाखेरि भुवन दाईले भतिजलाई पनि एकचोटि भेट त बाबु, भतिज पनि अब स्टार होला जस्तो छ भनेर त्यतिखेर भन्नुभएको थियो। साँच्चीकै आज त्यही अनमोल केसी मेगा स्टार भएको छ र मैले नै भन्न पाएको छु मेगा स्टार भनेर। एकचोटि जोरदार ताली अनमोलको अझ पनि सफलताका लागि र यो लोभलाग्दो उचाइ हाइटका लागि, लोकप्रियताका लागि। अनमोलको मेहनतकै कारण अनमोल केसी आज यो लेभल, यो हाइटमा आएको हो। यस हिसाबमा अझ बढी मेहनत गर्ने क्षमता अनमोलमा बढोस्, म शुभकामना दिन्छु। र अनमोलका यी कुरा गरिराख्दाखेरि सुरेन्द्रको कुरो थोरै जोड्न म चाहन्छु। सुरेन्द्रजीको पनि म भाग्यमानी पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको थिएँ। आज दुई त्यस्तो व्यक्तित्व नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँगमा आज यसरी जोडिँदैछ। सबै राम्रो भएर आउँदैछ। अब बढीमा 5 मिनट, 5 मिनटपछि कार्यक्रम सुरु हुन्छ। Thank you यहाँहरूको टाइमका लागि। Thank you. सबैले देख्नु भएको छ, अहिले कलाकारहरू पनि यही लाइनमा आउनुहुन्छ, यी बस्नुहुन्छ। सबैभन्दा पहिला यहाँहरू सबैलाई स्वागत छ। हामी ढिलो भयौँ, यसका लागि क्षमा माग्छौँ सुरुमै, किनकि समय सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरू सबैजना विशेष हुनुहुन्छ, खास हुनुहुन्छ, तपाईँहरू सबैको समय उत्तिकै महत्त्वपूर्ण हो र केही समय ढिलो भएकोमा क्षमा क्री टिमको तर्फबाट र फाइल क्रप भएको कारणले गर्दा, टेक्निकल केही प्रब्लमहरू आएको कारणले गर्दाखेरि ढिलो हुन गएको हो, अन्यथा अरू कारणले तपाईँहरूलाई कुराउँ ढिलो गरौँ भन्ने हिसाबमा यो ढिलो भएको होइन। म यहाँहरूलाई यो जानकारी गराउँदै अब फेरि म यो कार्यक्रमतर्फ तपाईँहरूलाई लैजान्छु। आज क्रीको हामी ट्रेलर रिलिजमा छौँ, ट्रेलर हेर्दैछौँ। आजसम्म क्रीका दुईवटा पोस्टर मात्र सार्वजनिक भएको छ, फर्स्ट लुकको रूपमा, पोस्टरको रूपमा जसरी बुझौँ। आज ट्रेलर आउँदैछ र आज ट्रेलर आइसके पछाडि फिल्म माघको 26 गते देशभरिका हलमा प्रदर्शन हुने भएको छ। र बडो खुसीको कुरा, नेपाली चलचित्र क्षेत्रलाई नै एक किसिमको चलायमान बनाउने फिल्म क्री बनेको छ। बहुप्रतीक्षित र बहुचर्चित भन्ने शब्द कुनै चलचित्रका लागि ठ्याक्कै मिल्छ र भन्नुपर्ने सही चलचित्रका लागि यो दुई शब्द हो भने क्रीका लागि हो भन्ने कुरा देखिया छ। बहुचर्चित पनि हो, बहुप्रतीक्षित पनि हो क्री। किन भन्दा जो कसैको चासोमा क्री परेको छ। क्रीका लागि क्रीका कुरा गर्दाखेरि सबैले ध्यान दिएका छन्। क्रीसँगै जुझ्न आउने चलचित्रहरू अथवा क्रीसँगै चल्ने भनिएका चलचित्रहरू एक दुई हप्तापछि चल्ने, एक हप्ता अगाडि चल्ने चलचित्रले पनि सोच्न थालेको हामीले पाएका छौँ। र क्रीको कुरा गर्दा पत्रकारहरूले पनि बढी चाख दिएको छ, क्रीका कुरा गर्दा फिल्म मेकरहरूले पनि चाख त्यति नै दिएको छ र आम दर्शकले पनि त्यति नै प्रतीक्षा गरेका छ, चाख दिएको छ क्रीका लागि। र यो वर्षकै सबैभन्दा चर्चित र बहुप्रतीक्षित चलचित्र क्रीमा तपाईँहरू हुनुहुन्छ। एकचोटि जोरदार ताली क्रीका लागि। अब यसको व्यापार हेर्न बाँकी छ, फिल्म हेर्न बाँकी छ, त्यसपछि थप चर्चा गर्न बाँकी छ। तर अहिले क्रीको बारेमा जे देखियो मैले तपाईँहरूलाई त्यो कुरा भने। र क्रीको टिमलाई आज म यहाँ तपाईँहरूलाई चिनाउने भएको छु। र क्रीसँगै मैले केही पत्रकार साथीहरू अथवा युट्युब सञ्चालन गर्ने, युट्युबमा कार्यक्रम गर्ने केही पत्रकार मित्रहरूलाई मैले रिक्वेस्ट गर्नुपर्ने भएको छ। आज सबैजना हुनुहुन्छ, म थोरै रिक्वेस्ट गर्छु मेरा केही शब्दमा, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। धेरै कलाकारहरूले भन्नुभएको छ कि हाम्रो बदनाम बेइज्जत हुँदै गएको छ, परिवारमा पनि अप्ठ्यारो पर्न थालेको छ, समाजमा पनि अप्ठ्यारो पर्न थालेको छ। हामीलाई इन्टरभ्यू लागि भनिन्छ, हामी जान्छौँ, प्रश्नहरू त्यस्ता आउँछन् जुन प्रश्नको उत्तर नदिकन बस्न सकिन्न, एक हिसाबको प्रश्न दिइया हुन्छ, काटकुट गरेर अर्को हिसाबमा देखाइन्छ र त्यसरी आउँदाखेरि हामीलाई गाह्रो भयो भन्ने हिसाबमा धेरै कलाकारहरूले भनिरहनु भएको छ। त्यही भएर युट्युबमा कार्यक्रम सञ्चालन गर्ने पत्रकार साथीहरूलाई हार्दिक आग्रह, अथवा जसले यस्तो पत्रकारिता गरिरहनु भएको छ तपाईँहरूलाई हार्दिक आग्रह, तपाईँहरूको लाइक्स बढ्ला, कमेन्ट बढ्ला, भ्युवर्सहरू बढ्लान्, केही कमाइ पनि होला, तर त्यसले गर्दा कलाकारको अथवा सम्बन्धित व्यक्तिको इज्जतमा कति आँच आउँछ होला, व्यक्तित्वमा कति प्रभाव पर्छ होला र भोलि गएर ऊ समाजबाट बाहिरिनुपर्ने अवस्था आउँछ। यदि कसैले सुसाइड गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? यदि कुनै किसिमको उसको करियरमा हानि पुग्यो भने त्यसको जिम्मेवारी कसले लिने?
त्यो भएर यतातिर पनि सजग भइदिउँ, मर्यादित भइदिउँ र मर्यादित तवरबाट आफ्नो पत्रकारितालाई अगाडि बढाउनुहोस्। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र क्री टिमको तर्फबाट तपाईँहरू सबैको जय होस्। एकचोटि जोरदार ताली। अब क्री टिम, क्रीका कुरा गरौँ। सुभाष इन्टरटेनमेन्ट प्रोडक्सन र सुपर काजल फिल्म्स प्रेजेन्ट्स क्री। क्री माघ 26मा चल्ने 9 फेब 2018मा यो फिल्म वर्ल्ड वाइड रिलिज हुँदैछ र यो क्रीमा जो जोडिनु भएको छ उहाँ सुपरस्टार मात्र भएर जोडिनु भएको छैन। अब नाम अगाडि ट्याग अथवा टाइटलमा पनि अलिकति परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जो कसैलाई पनि सुपरस्टार भन्न थालिसकेका छौँ, हामी सुपरस्टार भनिदिइहाल्छौँ, तर सुपरस्टार भन्दा माथिको कुरा आउँदा मेगा स्टार भन्दा के फरक पर्छ? क्री अनमोल केसीका कारण पनि चर्चामा आयो, वर्षभरि सबैको नजरमा सबैमा छाइराख्यो। यस हिसाबमा मेगा स्टार भन्छु म आजैबाट अनमोल केसीलाई, जसले नेपाली चलचित्रलाई एउटा चलायमान ढङ्गबाट अगाडि बढाएको छ। मैले अनमोल केसीको नाम किन यति लिएँ भन्दा आज जति पनि यति धेरै क्यामेराहरू अगाडि आएको छ, अधिकांशको खोजी अनमोल केसी भएको छ। यस हिसाबमा मैले यो जोडेँ। र क्रीमा अब म कलाकारबाटै सुरु गर्छु बोलाउनलाई। सबैभन्दा पहिला आमन्त्रण गर्छु कामेश्वर चौरासिया। कामेश्वरजी गजबको कलाकार, गजबको काम गर्नुहुन्छ र जस्तो रोल दियो त्यस्तै काम गर्नुहुन्छ। सरोज खनाल, अर्को आदरणीय कलाकार सरोज खनाल। यो फिल्मको अर्को कलाकार लक्ष्मी गिरी, लक्ष्मीजी, रूपा राणा, सुदाम, अमित गिरी, टिकाभक्त जिरेल, अर्जेश रेग्मी। यो फिल्मको कलाकारहरू। अनुप विक्रम शाही अर्को मेजर रोलमा देखिएको कलाकार जो अहिले सुटिङका लागि युकेमा हुनुहुन्छ, लिलीबिलीमा। अब कुरा गरौँ यो फिल्मको म्युजिक डिरेक्टरको। मैले नाम लिएँ, मैले जसको नाम लिएँ उहाँहरूलाई अगाडि बोलाउन हो, स्वागत गर्न हो मैले यो नाम लिएँ। अब म्युजिक डिरेक्टरतर्फ लागौँ। अल्मोजा उप्रेती राणा। सरोज दाई, यहाँलाई स्वागत छ। हजुरको नाम सरोज खनाल सबैलाई थाहा छ दाइ। हजुरले अझै मलाई लाग्छ 100 वर्ष होइन 200 वर्ष भन्नु पर्दैन, म सरोज खनाल हो, म अरू होइन भनेर, किनकि त्यो नाम त्यो सम्मान तपाईँले पाइसक्नु भएको छ। अर्को सङ्गीतकार हुनुहुन्छ विशेष पाण्डे। विशेषजी अगाडि आउनुहोला। रोदित भण्डारी सङ्गीतकार। र यो फिल्मसँग जोडिने नामहरू आफैले गर्व गर्नुहुन्छ र आज त्यो नामहरू अगाडि आउन चाहनुहुन्छ, मलाई थाहा छ। त्यस हिसाबमा यो सम्मान पनि हो, तपाईँ अगाडि आइदिनका लागि आग्रह गर्छु। मैले जसको नाम लिँदै गइरहेको छु। अब सिङ्गर्सको कुरा गरौँ। अल्मोडा उप्रेती, रोदित भण्डारी अनुपस्थित हुनुहुन्छ जस्तो मलाई लाग्यो। कस्टम डिजाइनरमा आशिष पौडेल, आशिषजी। बिएफएक्स कृष्ण भण्डारी, मार्केटिङमा सञ्जय कुमार थिङ, मिडिया कोअर्डिनेटरमा विजय सुवेदी आवाज र दिनेश सिटौला। अब यो दुई नाम सर्वाधिक चर्चित नाम, मिडिया कोअर्डिनेटरको कुरा गर्दा विजय आवाजको कुरा, दिनेश सिटौलाको कुरा अगाडि आउँछ। दिनेश भाइ, दिनेश भाइ यता आउनु। यो गजबको क्रेज छ। सँगै यहाँ नाम चलेको अर्को कुनै कलाकारलाई उभ्याउने हो र सँगै नाम लिने हो भने मिडिया कोअर्डिनेटरका लागि सबैभन्दा बढी ताली बज्छ है सरोज दाई, र हुटिङ पनि हुन्छ। यो कत्रो धेरै लोकप्रियता हेर्नुहोस् त। एकचोटि जोरदार ताली विजय र दिनेशका लागि। यो लोकप्रियता अझै बढी बढ्दै जाओस्। प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे। शङ्करको मेहनतको कुरा टिमले धेरै गरेका छ र शङ्करले साह्रै मेहनत गरेका छ। र अघि मलाई शङ्कर पाण्डेले के भनेको थाहा छ, सुभाषजी त्यति खटिनु भएको छैन होला, त्यति चिन्तित यो फिल्मका लागि हुनु भएन होला जति चिन्तित र खटिने मैले गरेको छु, मेरो काम भनेर भनेको थियो, होइन सुभाष सर? यो क्रेडिट जान्छ नि शङ्करलाई। एकचोटि जोरदार ताली शङ्करका लागि, त्यो मेहनतका लागि। Production manager Manoj Joshi, sound design Uttam Neupane, Uttamji, brand manager जीवन भाइ Mahesh Pokharel, publicity designer Vijay Basyal, San Thapa, Tauba creation. Publicity डिजाइनरमा सबैभन्दा पपुलर नाम र सबैभन्दा बढी छाएको नाम टौवा, विजय र Shan. Background score Shailesh Shrestha, Rohit Shakya. Colourist Rajendra Moktan, motion graphics Vijay Basyal, assistant director Suresh Neupane, Sagar, chief AD Rit Singh, action Chandra Pant. मैले यो जति नाम लिएँ त्यो नामको व्यक्तित्व अगाडि आउनका लागि आग्रह गर्छु है। अलिकति मैले हतार पनि गर्नुपर्ने भएको छ, म छिटो छिटो पनि नाम लिइरहेको छु। Poster photo Shridhar Paudel, dialogue screenplay Pradeep Bhardwaj, Ashish Regmi. Brand बनिसकेका छ। प्रदीपको लेखनको कुरा मैले धेरै भनिराख्नै पर्दैन। प्लिज। रेनसा बान्तवा राई, इन्टु मिन्टु लन्डनको डिरेक्टर पनि हो उहाँ। अल the best, film चाँडो हेर्न पाइयोस् र डिरेक्टरको रूपमा पनि यतिकै नाम र ख्याति कमाउनु सफलता मिलोस्। त्यस्तै डिरेक्टर अफ कोरियोग्राफीमा एन्जिला र विक्रम। अब दुवै उहाँको चेलाचेली मैले अघि थाहा पाएँ, यस हिसाबमा यो ताली चाहिँ यति बजाइदिनु पर्ने। Associate director Samrat Shakya, DOP Purushottam Pradhan. Purushottamji पुरु सुटिङमा व्यस्त र त्यो नाम पुरुले बनाइसकेका छ, नाम भन्दै पर्याप्त छ। एकचोटि ताली चाहिँ बजाइदिउँ पुरुषोत्तमका लागि। को प्रोड्युसर श्री पराजुली, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। एक्जिक्युटिभ प्रोड्युसर कमल गिरी, कमल भाइ। अब प्रोड्युसर्सको कुरा गरौँ, सुभाष गिरी। सुभाषजी सम्भवतः यो पहिलोचोटि होला प्रोड्युसरका लागि यति धेरै ताली बजाउनु। साँच्चीकै एकदमै अनेस्ट म्यान र लगानी गर्दा कहीँ कतै कन्जुसाइ नगर्ने, राम्रो फिल्म बनाऊ भनिसके पछाडि जति पनि समय खर्चिने र जति पनि लगानी गर्ने र त्यतिकै डेडिकेसन भएको व्यक्ति सुभाष गिरी। प्रोड्युसरमा नाम नै त्यो ब्रान्ड छ र नेपाली चलचित्र क्षेत्रमा फाँटमा सबैभन्दा बिकेको सबैभन्दा प्रिय नाम हो भुवन केसी। मेगा स्टार भनेर मैले अनमोल केसीलाई भनिसकेपछि भुवन दाई अनमोलको बुबा, यस हिसाबमा उहाँ आफैमा पनि मेगा स्टार हो र मेगा स्टारको पनि बुबा भनेपछि मेगा सुपर स्टार भुवन केसी। अब यो फिल्मको एडिटर, डाइरेक्टर र कथाकार पनि, स्टोरी पनि उहाँकै हो, सुरेन्द्र पौडेल। एडिटरको खोजी हुँदाखेरि सबैभन्दा पहिलो नाम सुरेन्द्रकै आउँछ। जो कसैले पनि राम्रो फिल्म बनाउने भनेर सोचिसके पछाडि एडिटरको सुरेन्द्र कतिको व्यस्त छ, के छ, यो खोजिने नाम। पछिल्लो समय निर्देशकको रूपमा उदाको नाम र जसरी ख्याति र नाम एडिटरमा आएको छ सोही अनुसारको निर्देशकको रूपमा पनि ख्याति र नाम प्रतिष्ठा त्यो रूपमा बढोस्। सुरेन्द्रलाई, मेरो मित्रलाई जोरदार ताली, सफलता। अब फिल्म डिस्ट्रिब्युटर्सको कुरा गरौँ। सुभाष इन्टरटेनमेन्टले काठमाडौँ भ्यालीको डिस्ट्रिब्युसन गर्दै, बधाई तपाईँलाई यो नयाँ काम। त्यसपछि काठमाडौँ बाहिरका लागि ब्याङ्केटेस इन्टरटेनमेन्ट, मनोजजी र उज्जवलजी हामीमाझ हुनुहुन्छ। मनोज राठीजी र उज्जवल पौडेलजीलाई म अगाडि बोलाउँछु। एकचोटि उभिदिउँ, क्री टिममा उभिनुपर्छ। र यो फिल्मका लागि धेरैले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। म मोबाइल पार्टनरको रूपमा, मोटर पार्टनरमा टाटा टिगोर, सुदीप पाण्डेजी रिप्रेजेन्टेटिभको रूपमा हामी माझ हुनुहुन्छ। एकछिन कता हुनुहुन्छ सुदीपजी? टाटाबाट। Thank you so much यो उपस्थितिका लागि र सहयोगका लागि। ट्राभल पार्टनरमा ME Travel and Tours, supported by Qs Cinemas. र क्युज सिनेमाज भन्ने बित्तिकै सुमितजीको नाम आउँछ। सुमित मैनालीजी आजै चाहिँ उहाँ अलिक बढी व्यस्त हुनुभयो, नभए सबैभन्दा बढी एक्साइटेड हुनुहुन्थ्यो क्रीको कुरा गर्दा र यो हलमा गर्दाखेरि उहाँलाई बडो खुसी लागिरहेको थियो। पब्लिसिटी डिजाइन टौवाले गरेको छ। र यो फिल्मको अर्को कलाकार राजेश गिरी। राजेशजी, बाल कलाकार सौरभ शाह। अरू कोही छुट्नु भएको छ? अब यो हो टिम। फोटो खिच्नका लागि अटिया छ सबै फ्रेममा। क्रीको यो टिम हो। अब तपाईँहरूले खोज्नु भएको नाम, खोज्नु भएको व्यक्तित्वलाई म बोलाउँछु। त्योभन्दा पहिला यहाँ उपस्थितिको हिसाबमा गरिमामय उपस्थिति, सबैको गरिमामय उपस्थिति हो, तर केही नाम प्रतिनिधित्व गर्ने हिसाबमा म लिन्छु। डिस्ट्रिब्युटर प्रोड्युसर गोपाल कायस्थजी हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणका लागि गोपालजीलाई आग्रह गर्छु। त्यस्तै अब डिस्ट्रिब्युटर पनि हो उहाँ, उहाँ फिल्म डिरेक्टर पनि हो, राइटर पनि हो, प्रचण्ड मान श्रेष्ठ, यहाँलाई पनि म आग्रह गर्छु यथास्थानमा आसन ग्रहणका लागि। Thank you so much यहाँको टिमलाई पनि। चेतन गुरुङ जो स्क्रिप्ट राइटरबाट डिरेक्टर भइसक्नु भएको छ, डमरू अब प्रदर्शनको तर्खरमा डमरू डन्डीबी हो, यो उपस्थितिका लागि धन्यवाद। पत्रकार साथीहरू जो सिनियर पत्रकार हुनुहुन्छ, म केही यो सम्मान स्वरूप नाम लिन चाहन्छु। डब्बु छेत्री जो डिरेक्टर जर्नलिस्ट हुनुहुन्छ, thank you so much यो उपस्थितिका लागि। डिरेक्टर जर्नलिस्ट सुब्रत आचार्य, सुब्रतजी, लक्ष्मण सुवेदी, यही नाम जोडेँ मैले किनकि डिरेक्टर जर्नलिस्ट दुवै रूपमा परिचित। राजन घिमिरे सिनियर जर्नलिस्ट, राज श्रेष्ठ, मनोज केसीजी, त्यस्तै अर्को सिनियर जर्नलिस्ट विजयरत्न तुलाधर, यहाँलाई पनि म हार्दिक आग्रह गर्छु यथास्थानमा आसन ग्रहणका लागि। त्यस्तै सुशील पौडेल, सामिप्य सबैजना हुनुहुन्छ र अनलाइनका साथीहरू, अन्य पत्रकार सञ्चारकर्मी साथीहरूलाई म आफ्नो आतिथ्यता ग्रहणका लागि आग्रह गर्छु। तपाईँहरू सबैजना हाम्रो लागि विशेष र खास हुनुहुन्छ।
सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु सबैजनालाई म अनमोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु।
जस्तो अघिल्लो चाहिँ अभिनेत्रीहरूसँग अघिल्लो पटक गरेको र अदिति सिंहजीसँग गरेकोमा फरक तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो होइन? र
So much for the question.
उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा। र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
यसैमा मैले जस्तै फिल्ममा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, जस्तो आएको त लिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो साम्राज्ञीसँगको काम गर्दाको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अनुभव?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ। र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही हो 100% दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो र जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन। बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाइ कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाइले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जर्नलिस्टले गरेको कुराहरू, त्यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हौँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला होइन। तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मेहनत गर्छ भन्ने त्यस्तो फिल होस् भनेर मैले यति टाइम लिएको हो। त्यही हो।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि केही कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूले आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन, मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ। तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको। तर एक्चुली त्यस्तो केही पनि होइन, मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म यो क्रिसुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइराख्नु भएको छ नि, त्यो भुवन दाइको डिसिजन हो अथवा तपाईँको डिसिजन?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको हो मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई। हजुर, ट्रेलर Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
मेरो अनमोल र भुवन दाईलाई एक कुरा प्रश्न छ, जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल, त्यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो, त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो, बट then या त्यही नै हो।
अनमोलको डुप्लिकेटको नामले एक युवा चर्चामा पनि आयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो होला। जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन?
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेछ, and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ र म सेम देख्छ।
Thank you. Good evening, everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and fantastic producer. So I couldn't ask for more, actually. I feel so lucky. So हजुरहरूले ट्रेलर त हेरि नै सक्नुभयो। I hope अब हजुरहरूलाई राम्रो लाग्यो होला।
पछाडि एउटा क्वेसन, केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग दाजेर धेरै मिडियामा न्युजहरू फोटोहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ?
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me. Thank you.
Thank you Naresh, thank you very much. सबभन्दा पहिला त हाम्रो यो क्री फिल्मको ट्रेलरमा आइदिनु हुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म क्रीको टिमबाट हार्दिक thank you very much भन्न चाहन्छु, धन्यवाद दिन टक्र्याउन चाहन्छु। र चाहँदा चाहँदै पनि अलिकति समयमा हाम्रो ट्रेलर टेक्निकली कामले गर्दाखेरि रिलिज हुन टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई पर्ने गएको समयको उसको लागि पनि म हृदयबाट माफी माग्न, क्षमा माग्न चाहन्छु। र खासै मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति हो, सबै निर्माता निर्देशकहरूले, सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर होला र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औँल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले नै क्रीलाई क्री बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईँहरूको माया र सपोर्ट बिना क्री बन्न सक्दैन र तपाईँहरूकै मायाले नै आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ आउनुहुन्छ, अनमोललाई पनि जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै क्रीको कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु। भाइले मलाई सम्झाउनु भयो, thank you very much. सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ, हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र क्री फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु र त्यसको लागि जुनसुकै हिन्दी सिनेमा आयो भने पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ।
मेरो
स्योर। सरी, के भन्नुभयो भाइले?
क्वेसन एकचोटि भनिदिनु।
मलाई एक्चुअली ताजुब लागिरहेको छ, यो कुरा कसरी बाहिर आयो, जुन चाहिँ हुँदै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर होइन। हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि, सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको। र सबै काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू, राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the end होइन। यो क्रीपछि पनि हामीले आगामी दिनमा, अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ नि अलि लाग्नु नसक्छ र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्र क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्नोस्। किनभने आजको दिनमा इन्टरनेसनल बाहिरको विदेशी सिनेमाहरूको ठाडै नेपाली फिल्ममा हस्तक्षेप भएको कारणले गर्दाखेरि यदि हामीले अलिकति पनि राम्रो सपोर्ट, राम्रो अलिकति सिनेमा बनाउन सकेको खण्डमा बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई डोमिनेट गरेको विदेशी सिनेमालाई हामी धकाल्दै पछाडि लान सक्छौँ भनेर हामीले यो अभ्यास सुरु गरेको हौँ। र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ र डेफिनेटली यसपछि बन्ने सिनेमाहरू फेरि पनि सुभाष र म मिलेर पनि हाम्रो मार्केट नेपालमा मात्रै होइन, दाजुभाइ मिलेर not only Subhash and me, अरू पनि दाजुभाइ मिलेर इन्टरनेसनल मार्केटको लागि पनि जाने हाम्रो प्रयासको लागि हाम्रो यो सुरुवात हो।
भुवन दाईलाई चाहिँ के भनिन्छ भने गसिप हुन पनि सक्छ, तर म जान्न चाहन्छु जस्तो अनमोल स्वतन्त्र अनमोल हो या भुवन केसी भित्रको, भुवन केसी क्याम्पभित्रको अनमोल हो?
अनमोल तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ यहीँ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्नेको डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्र दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
रिलिज डेटलाई एकपछि अर्को गर्दै सार्नुभयो, लास्टमा लगेर माघ 26, जब कि अघि भन्नुभयो मेरो प्यारी बहिनी श्वेता, उहाँकै फिल्मसँग जुधाउनु भयो। अब पहिला अब हाम्रो आदरणीय दाजु स्वर्गीय दाजु श्रीकृष्ण श्रेष्ठको निधनप्रति होइन तपाईँले शोक गर्नुभयो, अनि त्यहाँपछि अगाडि बढ्नुपर्छ बहिनी भनेर नि अब ढाड थपथपाउनु भयो, तर लगेर पछि लास्टमा गएर उहाँसँग जुधाउनु भयो। किन यो एउटा पुरुष प्रधान देशको तपाईँले चिनारी दिन खोज्नु भएको?
धन्यवाद भाइको प्रश्नको लागि, भाइले सोध्न सक्नुहुन्छ। मेन कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भने, यो सिनेमा माघमा लगाउने भनेर माघ 26 को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हाम्रो डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो।
तर कान्छी फिल्म पनि त अब तपाईँको भन्दा अगाडि थियो नि त।
होइन, यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हाम्रो नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ। र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो र अघि सुरेन्द्रजीलाई सोध्नुभएको क्वेसन्सको एउटा क्वेसन्सको एन्सर पनि म दिन चाहन्छु। सिनेमा, क्री सिनेमा it's a नारी प्रधान सिनेमा हो। क्रीको सब्जेक्ट जब तपाईँले फिल्म हेरिसकेपछि नेपाली नारी, not only Nepali नारी, संसारभरिको नारीको इज्जत हुनुपर्छ भन्ने विषयमै यो सब्जेक्ट आधारित हो। त्यसले गर्दाखेरि जब क्री रिलिज हुन्छ सबैले क्रीको निर्माता, निर्देशक र कलाकारहरूलाई thank you नै भन्नुहुन्छ भाइ।
तपाईँलाई यो पनि त थाहा थियो नि त, अब कान्छी फिल्म बहुप्रतीक्षित फिल्म हो होइन, भर्खर सम्हालेर श्वेता खड्का आउनु हुँदै थियो कि तपाईँले अनमोल केसीको स्टारडमलाई तौलिन खोज्नुभएको?
यसको एन्सर चाहिँ मेरो भाइ सुभाष गिरीजीले दिनुहोस् तपाईँ।
सबभन्दा त जो साथी पत्रकार साथीले क्वेसन सोध्नुभयो, तपाईँ एक दुईवटा कुरामा क्लियर हुन जरुरी छ। हामीले फिल्म जब यो क्री भन्ने फिल्मको काम सुरु गऱ्यौँ र टाइम हामीलाई यति यति लाग्दैछ भन्ने हामीले पहिले थाहा पाउँदाखेरि क्रीको रिलिज माघ 26मा कार्तिक 3 गते नहुने बित्तिकै जब जुन बेला श्वेताजीले अनाउन्स गर्नुभएको थिएन, हलमा हामीले सम्पूर्ण हललाई एग्रिमेन्ट गरेर यो डेटमा फिल्म आउँछ भनेर गरिसकेको थियौँ। र पहिलोचोटि पत्रकार सामु यसरी हामी यो डेट भनेर आज भन्दैछौँ। तर जो मान्छेले चलचित्र बनाउँछ उसले पहिले तयारी गर्छ, त्यसपछि मात्रै अनाउन्स गर्छ। तपाईँले आफूले अनाउन्स गरे उहाँले अनाउन्स गर्नुभन्दा पनि हलले कोसँग एग्रिमेन्ट गरेछ भन्ने कुरा हो। तपाईँलाई त्यो एग्रिमेन्ट चाहिन्छ भने म देखाउन तयार छु। मैले जुन डेटमा माघ 26मा फिल्म आउँछ भने भित्रभित्र कुनै पनि अफिसियल अनाउन्समेन्ट तपाईँहरूसँग मेरो भएको थिएन, कहिले पनि हामीले अनाउन्स गरेको थिएनौँ यो डेटमा आउँछ भनेर। पहिलोचोटि तपाईँहरू बिच हामी यसरी प्रस्तुत भइरहेछौँ र आज हामीले भनिरहेछौँ माघ 26मा। तर हलवालाहरूसँग, वितरकहरूसँग कान्छी बन्नुभन्दा अगाडि नै कार्तिक 3 गते फिल्म नआउँदाखेरि नै हामीले माघ 26मा फिल्म आउँछ भनेको छौँ। यहाँ गोपालजी हुनुहुन्छ, गोपालजीलाई जब के अरे कान्छीको कुरा आएछ, उहाँ डिस्ट्रिब्युटर पनि हो, गोपालजीलाई सोध्नुहोस्, उहाँले हामीले यो डेटमा फिल्म आउँदैछ भनेर उहाँहरूको चलचित्र फ्लोरमा जानुभन्दा अगाडि हामीले भनेको छौँ। त्यसरी तपाईँले आरोप लगाउनुभन्दा अगाडि पहिले भित्रको कुरा बुझ्न जरुरी छ। तपाईँलाई एग्रिमेन्ट चाहिन्छ भने कुनै पनि बेला मेरो अफिसमा आएर हेर्न सक्नुहुन्छ। उहाँ कुन फिल्मसँग हामीले जुध्यौँ, कुन फिल्मलाई जुधायौँ भन्ने होइन, कुन फिल्म आएर जुध्यो हामीलाई नै थाहा छैन, कुन फिल्मलाई छोडेर गयो हामीलाई नै थाहा छैन। त्यो विभिन्न स्क्यान्डलमा तपाईँ नजानुहोस्। चलचित्र माघ 26मा हाम्रो डेट कन्फर्म थियो, हल सबै हलसँग हाम्रो एग्रिमेन्ट छ। उहाँले डेट छोडेर जानुभयो, त्यो राम्रो कुरा हो। एक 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 अर्कामा नेपाली फिल्मसँग जुझ्नु हुँदैन, तर हामी नजुझ्न गएको, उहाँहरूले चलचित्र लिएर आउनुभयो, उहाँले चलचित्र लिएर जानुभयो, कहिले कुनै पनि हामीले कुनै प्रतिक्रिया दिएको छैनौँ। किनभने हाम्रो जुन हलसँग एग्रिमेन्ट छ, जुन एग्रिमेन्ट गरेको छौँ त्यो कान्छी निर्माण हुनुभन्दा अगाडिदेखिको छ। हाम्रो यो फिल्म काम भएको 16 महिना भयो। कान्छीले हाम्रै फिल्मको डिओपीको ब्रेकमा आएर खिचेको फिल्म हो, पुरुषोत्तम प्रधानजीले खिच्नुभएको, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। अब उहाँले किन त्यो भनिराख्नु भएको छ, किन तपाईँले यो क्वेसन सोधिराख्नु भएको छ, त्यो मलाई थाहा छैन। किनभने पहिलोचोटि मिडियासँग फेस गरेको आज हामीले आज अफिसियल अनाउन्स गर्दैछौँ, हामी माघ 26मा जान्छौँ भनेर। बित्तिकै क्षमा मागिसकेको छु र फेरि पनि म माग्छु। उपस्थित सबै पत्रकार साथी, डिस्ट्रिब्युटर साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पर्यो। हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकेनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु। र अब भुवन दाईले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा प्रस्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ। र यो चलचित्रमा अहिले जति पनि चलचित्रहरू आइराखेको छ त्योभन्दा अलिकता डिफ्रेन्ट टेक्निकली पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले त्यो हामीले कोसिस गरेको छौँ। त्यो ट्रेलरबाट पनि तपाईँले देखिसक्नु भएको छ, आशा छ।
बधाई छ तपाईँलाई। यतिको सिनेमा बनाउन कति जति लगानी र कति दिन सुटिङ गर्नुपर्छ, बजेट के राख्नु?
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेका छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ, किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकति राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ, यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो। Thank you very much.
दाइ, भुवन दाइ र तपाईँलाई जस्तै यो लगभग 2 वर्ष लागिसकेको छ क्री, होइन? 2 वर्षको पिरियडमा चाहिँ दाइहरू दुईजनामा चाहिँ अब अलिकति मनमुटाव भयो अरे, झगडा भयो अरे, त्यो कारणले क्री चाहिँ अलिक पछि सरेको हो कि अथवा
यो त्यस्तो लाग्छ भुवन दाई र मेरो त्यस्तो मनमुटाव भएको जस्तो लाग्छ तपाईँहरूलाई हेर्दा। नरेशीले मलाई बोल्नुभन्दा पनि दाईलाई दिनुहोस् भनेर मैले सम्मान गरेँ।
यस्तो थियो, त्यति बेला के थियो भने निर्माताको हुने, कार्यकारी निर्माताको हुने भन्ने।
होइन, त्यो सब यस्तो अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु। सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुवैजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा इस्टाब्लिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो। त्यो हामीले कोसिस गरेका छौँ, त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ, त्यसलाई देख्नुहुन्छ। Thank you very much.
सबैभन्दा पहिला त म सरी भन्न चाहन्छु तपाईँहरू सबैसित है, सरी फर डिले, केही टेक्निकल प्रब्लमले गर्दा सरी डिले हुन पुग्यो। र दोस्रो कुरा, क्री भनेकै कोसिस हो। यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने त भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले। म thank you so much for coming.
किन खोजेँ? किनभने एक्सन फाइट त्यो ड्रामा त त्यो चलि नै रहन्छ, नयाँपन के छ?
अब यसमा मैले खासै अब भनिहाल्न मिल्दैन, क्री भन्ने शब्द नै त्यो एउटा लुकेको छ त्यहाँनिर कथा, मैले भनेँ भने सबै थाहा हुन्छ भोलि। भोलि तपाईँले फिल्म हेरेपछि यसको स्पष्टीकरण स्पष्ट थाहा पाउन सक्नुहुन्छ।
Thank you.
Thank you.
Viren दाइ, एउटा क्वेसन दाइलाई, जस्तै अब फिल्ममा एक्सन पार्ट बढी देखाइएको छ होइन, फिल्मको नाम चाहिँ एउटा अक्षरमा क्री राखेको छ, फिल्मसँग क्री भन्ने यो अक्षरसँग के सम्बन्ध छ? नाम र फिल्म मिल्दोजुल्दो छ कि छैन?
यो बेसिकली भन्नै पर्ने भयो जस्तो लाग्यो मलाई होइन। बेसिकली यो संस्कृत वर्ड हो होइन, हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल होइन, अनि युरोपतिर बढी जाँदैछौँ होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले क्री भन्ने शब्द राखिएको र क्रीको मतलब हो रिभेन्ज, त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुनेछ।
फिल्मको कोरियन फिल्मबाट इन्सपायर भएको भन्छ होइन, त्यसमा के भन्नु छ? मिडियामा आइरहेको छ क्री फिल्म कोरियन फिल्मबाट इन्सपायर भएर बनेको भनेर होइन, त्यसमा के
त्यो एकदम बिल्कुलै गलत कुरा हो होइन। अब यसको बारेमा त भोलि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ हजुरहरूले, त्यो चाहिँ होइन।
नवनायिका अदिति र दुईको जोडी क्रीमा। म यता बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ। अल the best क्रीलाई, क्री टिमलाई। अनमोल केसी अमेजिङ, सुभाष गिरी, भुवन केसीको लगानी वाउ, चन्द्र पन्तको एक्सन वाउ, रेनेसाजीको चाहिँ हेर्न पाइएन, त्यो काम देखिएन अहिलेलाई।
अब 15 दिनपछि।
15 दिनपछि अब गीत आउँदाखेरि सबैको काम वाउ छ र वाउ फ्याक्टर। र अबका लागि यो 5वटा चेयर तयार छ। अघि धेरै व्यक्तित्वहरूलाई मैले बोलाएँ, अब सबैलाई बोलाउन त्यसो भए नदेखिए पनि फरक नपर्ने मान्छे मै बसेर बोल्छु। अब मैले 5जनालाई मात्रै अगाडि बोलाउनु पर्छ, किनकि 5वटा चेयर आएको छ। तपाईँहरूको क्यामेराले राम्रोसँग कभर गर्न सक्छ जस्तो मलाई लागेन। कि लाग्छ मलाई? मलाई लाग्दैन। मलाई लाग्दैन भनेपछि अब मैले उभ्याउनु नै पर्ने भयो। नभएदेखि बसाएर तपाईँहरूको प्रश्न, तपाईँहरूको जिज्ञासा मेटाउँ भन्ने मलाई लागेको थियो। कभरेज गरिदिनुहुन्छ मिडियामा, यति राम्रा कुराहरू ल्याइदिनुहुन्छ, चर्चामा ल्याइदिनुहुन्छ, एउटा हाइटमा पुर्याइदिनुहुन्छ। यस हिसाबमा तपाईँहरू सबैलाई सम्मान, जोरदार ताली। अबका लागि म आमन्त्रण गर्छु सुभाष गिरी, फिल्मको डिस्ट्रिब्युटर, फिल्मको प्रोड्युसर सुभाषजी। अब फिल्मको प्रोड्युसर दाइ एक्टर चाहिँ नभएको, अब मेगा एक्टर, मेगा आर्टिस्ट अथवा मेगा स्टारको ड्याड नै उहाँ आफैमा सुपरस्टार, एभरग्रिन स्टार भुवन दाई, उहाँलाई खेल्नै पर्दैन, नाम मात्रै आइदिए पनि पर्याप्त हुन्छ। भुवन दाई अलवेज स्माइलिङ, अलवेज ह्यान्डसम। को दाई कहिले चाहिँ अलिकति भन्न पर्ने खालको कुरामा आउनुहुन्छ कि भनेको कहिले भन्नु नपर्ने भयो, जहिले पनि दाई एभरग्रिन भन्ने मात्रै पाइने भयो। दाई सधैँ यसरी गरी भन्न पाइयोस्। अब डिरेक्टर सुरेन्द्र पौडेल, सुरेन्द्रजी, र सुरेन्द्रजीको लुक्सको यदि कुरा गर्ने हो भने हेर्नुहोस्, यो लुक्स बनाउनका लागि मात्रै उहाँले 1.5 महिना खर्चिनु भएको छ, तर दामी देखिया छ साथी, कस्तो राम्रो हो। अघि हो। अब हेर्नुहोस्, तपाईँहरूले दाँजेर उताबाट कटप्पाको कुरा गरिदिनु भयो, कटप्पा खेलेको फिल्मले कति करोड अरब व्यापार गर्यो। अब सुरेन्द्रजीको फिल्मले यहाँ करोडको रेकर्ड ब्रेक गरेर 1 अरब नेपालीको बिजनेस गर्न सक्छ। यो सफलता मिलोस्, शुभकामना। किनकि नहुने भन्ने कुरा केही पनि छैन, इम्पोसिबल भन्ने कुरै छैन। के थाहा भोलि क्री भन्ने फिल्म सबै भाषामा, संसारका धेरै भाषामा सबटाइटल भएर जान्छ कि, अथवा भनौँ डबिङ भएर पो जान्छ कि, हु नोज। भोलि गएर अनमोल केसीलाई चाइनाको प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टले फोन पो गर्नुहुन्छ कि, जसरी अमिर खानलाई गर्नुभयो, हु नोज। भोलि गएर डोनाल्ड ट्रम्पले फोन पो गर्नुहुन्छ कि, त्यो हु नोज। सपना देख्नुपर्छ, त्यही भएर यो सपना देख्ने कुरा हो र फिल्म पनि एउटा सपना नै हो। यस हिसाबमा अब म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि, ट्यालेन्टेड एक्ट्रेस, अब नवको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ। कस्तो लागिरहेछ? रमाइलो, गुड। अबका लागि मेगा स्टार अनमोल केसी, अनमोललाई बिचमा राखौँ। ड्याडको छेउमै उभिने हो कि? तर भुवन दाईको छेउमा नायिका उभिएकै सुहाउँछ, कसम सही दाइ। किनकि मुसुक्क मुस्कुराएर दाइले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेका छ, भुवन दाइले हो। अब 5जना अगाडि आइसक्नु भएको छ, खुसी प्रसन्न हुनुहुन्छ उहाँ। अब म त्यहाँनिर जाउँ, हस्, thank you. अब अनमोल, नामै अनमोल, अहिले कामै अनमोल र धेरैको नजरको अनमोल, सबैले रोज्ने सबैले खोज्ने अनमोल, अनमोल केसी। र म बडो लक्की मान्छे पनि हो, इन्डस्ट्रीमा धेरैको पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको छु। त्यस हिसाबमा कुरा गर्दा अनमोलको पहिलो इन्टरभ्यू पनि मैले खिच्न पाएछु अनमोल 4 क्लासमा पढ्दा। त्यतिखेर नै अनमोल स्टार थियो, त्यतिखेर नै अनमोल गिटार समातेर गीत गाउँथ्यो, त्यतिखेर नै अनमोल निकै राम्रो कलाकार हुने हिसाबको प्रतिभा उनले देखाइसकेका थियो। र भुवन दाई त्यतिखेर म घरमा आउँदाखेरि हजुरहरूको कुराकानी इन्टरभ्यू मैले खिच्दाखेरि भुवन दाईले भतिजलाई पनि एकचोटि भेट त बाबु, भतिज पनि अब स्टार होला जस्तो छ भनेर त्यतिखेर भन्नुभएको थियो। साँच्चीकै आज त्यही अनमोल केसी मेगा स्टार भएको छ र मैले नै भन्न पाएको छु मेगा स्टार भनेर। एकचोटि जोरदार ताली अनमोलको अझ पनि सफलताका लागि र यो लोभलाग्दो उचाइ हाइटका लागि, लोकप्रियताका लागि। अनमोलको मेहनतकै कारण अनमोल केसी आज यो लेभल, यो हाइटमा आएको हो। यस हिसाबमा अझ बढी मेहनत गर्ने क्षमता अनमोलमा बढोस्, म शुभकामना दिन्छु। र अनमोलका यी कुरा गरिराख्दाखेरि सुरेन्द्रको कुरो थोरै जोड्न म चाहन्छु। सुरेन्द्रजीको पनि म भाग्यमानी पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको थिएँ। आज दुई त्यस्तो व्यक्तित्व नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँग म आज यसरी जोडिँदैछु। सबै राम्रो भएर आउँदैछ। अब बढीमा 5 मिनट, 5 मिनटपछि कार्यक्रम सुरु हुन्छ। Thank you यहाँहरूको टाइमका लागि, thank you. सबैले देख्नु भएको छ अहिले कलाकारहरू पनि यही लाइनमा आउनुहुन्छ, यही बस्नुहुन्छ।
सबैभन्दा पहिला यहाँहरू सबैलाई स्वागत छ। हामी ढिलो भयौँ, यसका लागि क्षमा माग्छौँ सुरुमै, किनकि समय सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरू सबैजना विशेष हुनुहुन्छ, खास हुनुहुन्छ, तपाईँहरू सबैको समय उत्तिकै महत्त्वपूर्ण हो र केही समय ढिलो भएकोमा क्षमा क्री टिमको तर्फबाट र फाइल क्रप भएको कारणले गर्दा, टेक्निकल केही प्रब्लमहरू आएको कारणले गर्दाखेरि ढिलो हुन गएको हो, अन्यथा अरू कारणले तपाईँहरूलाई कुराउँ ढिलो गरौँ भन्ने हिसाबमा यो ढिलो भएको होइन। म यहाँहरूलाई यो जानकारी गराउँदै अब फेरि म यो कार्यक्रमतर्फ तपाईँहरूलाई लैजान्छु। आज क्रीको हामी ट्रेलर रिलिजमा छौँ, ट्रेलर हेर्दैछौँ। आजसम्म क्रीका दुईवटा पोस्टर मात्र सार्वजनिक भएको छ, फर्स्ट लुकको रूपमा, पोस्टरको रूपमा जसरी बुझौँ। आज ट्रेलर आउँदैछ र आज ट्रेलर आइसके पछाडि फिल्म माघको 26 गते देशभरिका हलमा प्रदर्शन हुने भएको छ। र बडो खुसीको कुरा, नेपाली चलचित्र क्षेत्रलाई नै एक किसिमको चलायमान बनाउने फिल्म क्री बनेको छ। बहुप्रतीक्षित र बहुचर्चित भन्ने शब्द कुनै चलचित्रका लागि ठ्याक्कै मिल्छ र भन्नुपर्ने सही चलचित्रका लागि यो दुई शब्द हो भने क्रीका लागि हो भन्ने कुरा देखिया छ। बहुचर्चित पनि हो, बहुप्रतीक्षित पनि हो क्री, किन भन्दा जो कसैको चासोमा क्री परेको छ। क्रीका लागि क्रीका कुरा गर्दाखेरि सबैले ध्यान दिएका छन्। क्रीसँगै जुझ्न आउने चलचित्रहरू अथवा क्रीसँगै चल्ने भनिएका चलचित्रहरू एक दुई हप्तापछि चल्ने, एक हप्ता अगाडि चल्ने चलचित्रले पनि सोच्न थालेको हामीले पाएका छौँ। र क्रीको कुरा गर्दा पत्रकारहरूले पनि बढी चाख दिएको छ, क्रीका कुरा गर्दा फिल्म मेकरहरूले पनि चाख त्यति नै दिएको छ र आम दर्शकले पनि त्यति नै प्रतीक्षा गरेको छ, चाख दिएको छ क्रीका लागि। र यो वर्षकै सबैभन्दा चर्चित र बहुप्रतीक्षित चलचित्र क्रीमा तपाईँहरू हुनुहुन्छ। एकचोटि जोरदार ताली क्रीका लागि। अब यसको व्यापार हेर्न बाँकी छ, फिल्म हेर्न बाँकी छ, त्यसपछि थप चर्चा गर्न बाँकी छ। तर अहिले क्रीको बारेमा जे देखियो मैले तपाईँहरूलाई त्यो कुरा भने। र क्रीको टिमलाई आज म यहाँ तपाईँहरूलाई चिनाउने भएको छु। र क्रीसँगै मैले केही पत्रकार साथीहरू अथवा युट्युब सञ्चालन गर्ने, युट्युबमा कार्यक्रम गर्ने केही पत्रकार मित्रहरूलाई मैले रिक्वेस्ट गर्नुपर्ने भएको छ। आज सबैजना हुनुहुन्छ, म थोरै रिक्वेस्ट गर्छु मेरा केही शब्दमा, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। धेरै कलाकारहरूले भन्नुभएको छ कि हाम्रो बदनाम बेइज्जत हुँदै गएको छ, परिवारमा पनि अप्ठ्यारो पर्न थालेको छ, समाजमा पनि अप्ठ्यारो पर्न थालेको छ। हामीलाई इन्टरभ्यू लागि भनिन्छ, हामी जान्छौँ, प्रश्नहरू त्यस्ता आउँछन् जुन प्रश्नको उत्तर नदिकन बस्न सकिन्न, एक हिसाबको प्रश्न दिइया हुन्छ, काटकुट गरेर अर्को हिसाबमा देखाइन्छ र त्यसरी आउँदाखेरि हामीलाई गाह्रो भयो भन्ने हिसाबमा धेरै कलाकारहरूले भनिरहनु भएको छ। त्यही भएर युट्युबमा कार्यक्रम सञ्चालन गर्ने पत्रकार साथीहरूलाई हार्दिक आग्रह, अथवा जसले यस्तो पत्रकारिता गरिरहनु भएको छ तपाईँहरूलाई हार्दिक आग्रह, तपाईँहरूको लाइक्स बढ्ला, कमेन्ट बढ्ला, भ्युवर्सहरू बढ्लान्, केही कमाइ पनि होला, तर त्यसले गर्दा कलाकारको अथवा सम्बन्धित व्यक्तिको इज्जतमा कति आँच आउँछ होला, व्यक्तित्वमा कति प्रभाव पर्छ होला र भोलि गएर ऊ समाजबाट बाहिरिनुपर्ने अवस्था आउँछ। यदि कसैले सुसाइड गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? यदि कुनै किसिमको उसको करियरमा हानि पुग्यो भने त्यसको जिम्मेवारी कसले लिने? त्यही भएर यतातिर पनि सजग भइदिउँ, मर्यादित भइदिउँ र मर्यादित तवरबाट आफ्नो पत्रकारितालाई अगाडि बढाउनुहोस्। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र क्री टिमको तर्फबाट तपाईँहरू सबैको जय होस्। एकचोटि जोरदार ताली। अब क्री टिम, क्रीका कुरा गरौँ। सुभाष इन्टरटेनमेन्ट प्रोडक्सन र super Kajal films presents Kree. Kree Magh 26मा चल्ने 9 फेब 2018मा यो फिल्म वर्ल्ड वाइड रिलिज हुँदैछ र यो क्रीमा जो जोडिनु भएको छ उहाँ सुपरस्टार मात्र भएर जोडिनु भएको छैन। अब नाम अगाडि ट्याग अथवा टाइटलमा पनि अलिकति परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जो कसैलाई पनि सुपरस्टार भन्न थालिसकेका छौँ, हामी सुपरस्टार भनिदिइहाल्छौँ, तर सुपरस्टारभन्दा माथिको कुरा आउँदा मेगा स्टार भन्दा के फरक पर्छ? क्री अनमोल केसीका कारण पनि चर्चामा आयो, वर्षभरि सबैको नजरमा सबैमा छाइराख्यो। यस हिसाबमा मेगा स्टार भन्छु म आजैबाट अनमोल केसीलाई, जसले नेपाली चलचित्रलाई एउटा चलायमान ढङ्गबाट अगाडि बढाएको छ। मैले अनमोल केसीको नाम किन यति लिएँ भन्दा आज जति पनि यति धेरै क्यामेराहरू अगाडि आएको छ, अधिकांशको खोजी अनमोल केसी भएको छ। यस हिसाबमा मैले यो जोडेँ। र क्रीमा अब म कलाकारबाटै सुरु गर्छु बोलाउनलाई। सबैभन्दा पहिला आमन्त्रण गर्छु कामेश्वर चौरासिया। कामेश्वरजी गजबको कलाकार, गजबको काम गर्नुहुन्छ र जस्तो रोल दियो त्यस्तै काम गर्नुहुन्छ। सरोज खनाल, अर्को आदरणीय कलाकार सरोज खनाल। यो फिल्मको अर्को कलाकार लक्ष्मी गिरी, लक्ष्मीजी, रूपा राणा, सुदाम, अमित गिरी, टिकाभक्त जिरेल, अर्जेश रेग्मी। यो फिल्मको कलाकारहरू अनुप विक्रम शाही, अर्को मेजर रोलमा देखिएको कलाकार जो अहिले सुटिङका लागि युकेमा हुनुहुन्छ, लेलीबेलीमा। अब कुरा गरौँ यो फिल्मको म्युजिक डिरेक्टरको। मैले नाम लिएँ, मैले जसको नाम लिएँ उहाँहरूलाई अगाडि बोलाउन हो, स्वागत गर्न हो मैले यो नाम लिएँ। अब म्युजिक डिरेक्टरतर्फ लागौँ। अल्मोजा उप्रेती राणा। सरोज दाई, यहाँलाई स्वागत छ। हजुरको नाम सरोज खनाल सबैलाई थाहा छ दाइ। हजुरले अझै मलाई लाग्छ 100 वर्ष होइन 200 वर्ष भन्नु पर्दैन, म सरोज खनाल हो, म अरू होइन भनेर, किनकि त्यो नाम, त्यो सम्मान तपाईँले पाइसक्नु भएको छ। अर्को सङ्गीतकार हुनुहुन्छ विशेष पाण्डे। विशेषजी अगाडि आउनुहोला। रोदित भण्डारी सङ्गीतकार। र यो फिल्मसँग जोडिने नामहरू आफैले गर्व गर्नुहुन्छ र आज त्यो नामहरू अगाडि आउन चाहनुहुन्छ, मलाई थाहा छ। त्यस हिसाबमा यो सम्मान पनि हो, तपाईँ अगाडि आइदिनका लागि आग्रह गर्छु। मैले जसको नाम लिँदै गइरहेको छु। अब सिङ्गर्सको कुरा गरौँ। अल्मोटा उप्रेती, रोदित भण्डारी अनुपस्थित हुनुहुन्छ जस्तो मलाई लाग्यो। कस्टम डिजाइनरमा आशिष पौडेल, आशिषजी। बिएफएक्स कृष्ण भण्डारी, मार्केटिङमा सञ्जय कुमार थिङ, मिडिया कोअर्डिनेटरमा विजय सुवेदी आवाज र दिनेश सिटौला। अब यो दुई नाम सर्वाधिक चर्चित नाम, मिडिया कोअर्डिनेटरको कुरा गर्दा विजय आवाजको कुरा, दिनेश सिटौलाको कुरा अगाडि आउँछ। दिनेश भाइ, दिनेश भाइ यता आउनु। यो गजबको क्रेज छ। सँगै यहाँ नाम चलेको अर्को कुनै कलाकारलाई उभ्याउने हो र सँगै नाम लिने हो भने मिडिया कोअर्डिनेटरका लागि सबैभन्दा बढी ताली बज्छ है सरोज दाई, र हुटिङ पनि हुन्छ। यो कत्रो धेरै लोकप्रियता हेर्नुहोस् त, एकचोटि जोरदार ताली विजय र दिनेशका लागि। यो लोकप्रियता अझै बढी बढ्दै जाओस्। प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे। शङ्करको मेहनतको कुरा टिमले धेरै गरेका छ र शङ्करले साह्रै मेहनत गरेका छ। र अघि मलाई शङ्कर पाण्डेले के भनेको थाहा छ? सुभाषजी त्यति खटिनु भएको छैन होला, त्यति चिन्तित यो फिल्मका लागि हुनु भएन होला जति चिन्तित र खटिने मैले गरेको छु, मेरो काम भनेर भनेको थियो, होइन सुभाष? यो क्रेडिट जान्छ नि शङ्करलाई। एकचोटि जोरदार ताली शङ्करका लागि, त्यो मेहनतका लागि। Production manager Manoj Joshi, sound design Uttam Neupane, Uttamji. Brand manager Jeevan Bhai Mahesh Pokharel, publicity designer Vijay Basyal, San Thapa, Tauba creation. Publicity डिजाइनरमा सबैभन्दा पपुलर नाम र सबैभन्दा बढी छाएको नाम टौवा, विजय र शान। Background score Shailesh Shrestha, Rohit Shakya. Colourist Rajendra Moktan, motion graphics Vijay Basyal, assistant director Suresh Neupane, Sagar, chief AD Rit Singh, action Chandra Pant. मैले यो जति नाम लिएँ त्यो नामको व्यक्तित्व अगाडि आउनका लागि आग्रह गर्छु है। अलिकति मैले हतार पनि गर्नुपर्ने भएको छ, म छिटो छिटो पनि नाम लिइरहेको छु। Poster photo Shridhar Paudel, dialogue screenplay Pradeep Bhardwaj, Ashish Regmi. Brand बनिसकेको छ। प्रदीपको लेखनको कुरा मैले धेरै भनिराख्नै पर्दैन। प्लिज। रेनसा बान्तवा राई, इन्टु मिन्टु लन्डनको डिरेक्टर पनि हो उहाँ। अल the best, film चाँडो हेर्न पाइयोस् र डिरेक्टरको रूपमा पनि यतिकै नाम र ख्याति कमाउनु सफलता मिलोस्।
डिरेक्टर अफ कोरियोग्राफीमा एन्जिला र विक्रम, अब दुवै उहाँको चेलाचेली मैले अघि थाहा पाएँ। यस हिसाबमा यो ताली चाहिँ यतै बजाइदिनु पर्ने। Associate director Samrat Shakya, DOP Purushottam Pradhan. पुरुषोत्तमजी पुरु सुटिङमा व्यस्त र त्यो नाम पुरुले बनाइसकेका छ, नाम भन्दै पर्याप्त छ। एकचोटि ताली चाहिँ बजाइदिउँ पुरुषोत्तमका लागि। को प्रोड्युसर श्री पराजुली, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। एक्जिक्युटिभ प्रोड्युसर कमल गिरी, कमल भाइ। अब प्रोड्युसर्सको कुरा गरौँ, सुभाष गिरी। सुभाष सम्भवतः यो पहिलोचोटि होला प्रोड्युसरका लागि यति धेरै ताली बजायो। साँच्चीकै एकदमै अनेस्ट म्यान र लगानी गर्दा कहीँ कतै कन्जुसाइ नगर्ने, राम्रो फिल्म बनाऊ भनिसके पछाडि जति पनि समय खर्चिने र जति पनि लगानी गर्ने र त्यतिकै डेडिकेसन भएको व्यक्ति सुभाष गिरी। प्रोड्युसरमा नाम नै त्यो ब्रान्ड छ र नेपाली चलचित्र क्षेत्रमा फाँटमा सबैभन्दा बिकेको, सबैभन्दा प्रिय नाम हो भुवन केसी। मेगा स्टार भनेर मैले अनमोल केसीलाई भनिसकेपछि भुवन दाई अनमोलको बुबा, यस हिसाबमा उहाँ आफैमा पनि मेगा स्टार हो र मेगा स्टारको पनि बुबा भनेपछि मेगा सुपर स्टार भुवन केसी। अब यो फिल्मको एडिटर, डाइरेक्टर र कथाकार पनि, स्टोरी पनि उहाँकै हो, सुरेन्द्र पौडेल। एडिटरको खोजी हुँदाखेरि सबैभन्दा पहिलो नाम सुरेन्द्रकै आउँछ। जो कसैले पनि राम्रो फिल्म बनाउने भनेर सोचिसके पछाडि एडिटरको सुरेन्द्र कतिको व्यस्त छ, के छ, यो खोजिने नाम। पछिल्लो समय निर्देशकको रूपमा उदाको नाम र जसरी ख्याति र नाम एडिटरमा आएको छ सोही अनुसारको निर्देशकको रूपमा पनि ख्याति र नाम प्रतिष्ठा त्यो रूपमा बढोस्। सुरेन्द्रलाई, मेरो मित्रलाई जोरदार ताली, सफलता। अब फिल्म डिस्ट्रिब्युटर्सको कुरा गरौँ। सुभाष इन्टरटेनमेन्टले काठमाडौँ भ्यालीको डिस्ट्रिब्युसन गर्दै, बधाई तपाईँलाई यो नयाँ काम। त्यसपछि काठमाडौँ बाहिरका लागि भेङ्कटेश इन्टरटेनमेन्ट, मनोजजी र उज्जवलजी हामी माझ हुनुहुन्छ। मनोज राठीजी र उज्जवल पौडेलजीलाई म अगाडि बोलाउँछु। एकचोटि उभिदिउँ, क्री टिममा उभिनुपर्छ। र यो फिल्मका लागि धेरैले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। म मोबाइल पार्टनरको रूपमा, मोटर पार्टनरमा टाटा टिगोर, सुदीप पाण्डेजी रिप्रेजेन्टेटिभको रूपमा हामी माझ हुनुहुन्छ। एकछिन कता हुनुहुन्छ सुदीपजी? टाटाबाट। Thank you so much यो उपस्थितिका लागि र सहयोगका लागि। ट्राभल पार्टनरमा ME travel and tours, supported by Qs Cinemas. र क्युज सिनेमाज भन्ने बित्तिकै सुमितजीको नाम आउँछ। सुमित मैनालीजी आजै चाहिँ उहाँ अलिक बढी व्यस्त हुनुभयो, नभए सबैभन्दा बढी एक्साइटेड हुनुहुन्थ्यो क्रीको कुरा गर्दा र यो हलमा गर्दाखेरि उहाँलाई बडो खुसी लागिरहेको थियो। पब्लिसिटी डिजाइन टौवाले गरेको छ। र यो फिल्मको अर्को कलाकार राजेश गिरी। राजेशजी, बाल कलाकार सौरभ शाह। अरू कोही छुट्नु भएको छ? अब यो हो टिम। फोटो खिच्नका लागि अटिया छ सबै फ्रेममा। क्रीको यो टिम हो। अब तपाईँहरूले खोज्नु भएको नाम, खोज्नु भएको व्यक्तित्वलाई म बोलाउँछु। त्योभन्दा पहिला यहाँ उपस्थितिको हिसाबमा गरिमामय उपस्थिति, सबैको गरिमामय उपस्थिति हो, तर केही नाम प्रतिनिधित्व गर्ने हिसाबमा म लिन्छु। डिस्ट्रिब्युटर प्रोड्युसर गोपाल कायस्थजी हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणका लागि गोपालजीलाई आग्रह गर्छु। त्यस्तै अब डिस्ट्रिब्युटर पनि हो उहाँ, उहाँ फिल्म डिरेक्टर पनि हो, राइटर पनि हो, प्रचण्ड मान श्रेष्ठ, यहाँलाई पनि म आग्रह गर्छु यथास्थानमा आसन ग्रहणका लागि। Thank you so much यहाँको टिमलाई पनि। चेतन गुरुङ जो स्क्रिप्ट राइटरबाट डिरेक्टर भइसक्नु भएको छ, डमरू अब प्रदर्शनको तर्खरमा, डमरू डन्डीबियो।
यो उपस्थितिका लागि धन्यवाद। पत्रकार साथीहरू जो सिनियर पत्रकार हुनुहुन्छ, म केही सम्मान स्वरूप नाम लिन चाहन्छु। डब्बु छेत्री जो डिरेक्टर जर्नलिस्ट हुनुहुन्छ, thank you so much यो उपस्थितिका लागि। डिरेक्टर जर्नलिस्ट सुब्रत आचार्य, सुब्रतजी, लक्ष्मण सुवेदी, यही नाम जोडेँ मैले किनकि डिरेक्टर जर्नलिस्ट दुवै रूपमा परिचित। Rajan Ghimire senior journalist, Raj Shrestha, Manoj केसीजी, त्यस्तै अर्को सिनियर जर्नलिस्ट विजयरत्न तुलाधर, यहाँलाई पनि म हार्दिक आग्रह गर्छु यथास्थानमा आसन ग्रहणका लागि। त्यस्तै सुशील पौडेल, सामिप्य सबैजना हुनुहुन्छ र अनलाइनका साथीहरू, अन्य पत्रकार सञ्चारकर्मी साथीहरूलाई म आफ्नो आतिथ्यता ग्रहणका लागि आग्रह गर्छु। तपाईँहरू सबैजना हाम्रो लागि विशेष र खास हुनुहुन्छ।
गाडी ऊ छ, क्रेटा छ। एउटा खिचिदिनु, एउटा खिचिदिनु।
म सर्किदिन्छु हजुरले मलाई
एउटा फोटो।